गायक उदित नारायणको एउटा भिडियो यति बेला चर्चामा छ। यो भिडियो लाइभ कन्सर्टको हो, जसमा गायकले एक महिला फ्यानलाई ओठमा चुम्बन गरेको देख्न सकिन्छ। अहिले यो भिडियो सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ। महिला फ्यानमाथि उदितले गरेको चुम्बनलाई धेरैले प्रश्न गरिरहेका छन्। उनी आलोचनाको केन्द्रमा छन् र घटना विवादित बनेको छ। भाइरल भिडियोमा उदितले लाइभ कन्सर्टमा फिल्म मोहराको हिट गीत टिप टिप वर्षा पानी गाउँदै गरेको देख्न सकिन्छ। त्यसपछि केही महिला फ्यान सेल्फी लिन स्टेज नजिक पुग्छन्। उदितले पनि मायापूर्वक उनीहरूसँग सेल्फी लिन्छन्। त्यसपछि उनको गालामा चुम्बन गर्छन्। यसपछि गायक स्टेजको अर्को छेउमा गएर त्यहाँ उभिएका बाउन्सरलाई फ्यानलाई स्टेजको नजिक आउनबाट नरोक्न सङ्केत गर्छन्। त्यसपछि एक युवती फ्यान स्टेज नजिक जान्छिन्, जहाँ उदित सेल्फीका लागि स्टेजमा घुँडा टेक्छन् र फोटो खिचेपछि उनको ओठमा चुम्बन गर्छन्। यही दृश्य हो सामाजिक सञ्जालमा भाइरल बनिरहेको। भिडियो भाइरल बनिसकेपछि उदितले हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा लामो स्पष्टीकरण दिएका छन्। उनले यसलाई प्रेमको अभिव्यक्ति भनेका छन्। उनी भन्छन्, फ्यान धेरै क्रेजी हुन्छन्, हामी त्यस्तो छैनौँ, हामी सभ्य मानिस हौँ। यो कुरा भाइरल बनाएर के गर्ने? भिडमा धेरै मानिस थिए र हामीसँग अङ्गरक्षक पनि थिए। फ्यानले हामीलाई भेट्ने मौका पाउनुपर्छ जस्तो लाग्यो। त्यसैले यस्तो अवस्थामा कोही हात मिलाउन हात फैलाउँछन्, कोही हात चुम्बन गर्छन्। यो सब क्रेज हो, त्यसमा त्यति ध्यान दिनु हुँदैन।